नमस्कार, यो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। मुलुक दुई ठूला निर्वाचनतर्फ उन्मुख बनेको छ। आम नेपाली नागरिक व्यग्र प्रतीक्षाका साथ मंसिर 10 र मंसिर 21 को प्रतीक्षामा छन्। निर्वाचन आयोगले निर्वाचनको कार्यक्रमको रफ्तार बढाउँदै गर्दा दलहरू उम्मेद्वार छनौटको जटिल काममा जुटिरहेका छन्। संविधान कार्यान्वयनको महत्वपूर्ण खुड्किलोकोरुपमा रहेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका बारेमा आशंकाका बादलहरु भने मडारिन अझै छाडेका छैनन्। यो देशमा जे पनि हुन सक्छ भन्ने निराशावादी चिन्तन र भयले नेपालीहरूलाई वास्तवमा छाडेको पनि छैन। त्यस्तै धेरै घटनाहरू भएकाले पनि ढुक्क हुन निर्वाचन हुने दिन नै आउनै पर्छ। तर जनताको आशंका दलहरूले हटाउने छन् भन्ने विश्वास लिने पनि कम छैनन्। यस्तै अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले भने दुई निर्वाचन सम्पन्न गर्नुपर्ने महान दायित्व पूरा गर्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रपतिद्वारा राजनीतिक दलहरूलाई आग्रह। पार्टीहरूबीचको एकताको अभ्यास सकारात्मक। नेपाली राजनीतिका सदाबहार खेलाडी विजय कुमार गच्छदार पुनः कंग्रेसमा। मुलुकको समस्याको समाधानमा खासै योगदान नदिए पनि व्यक्तिगत उचाइ बनाउन भने गच्छदार बने माहिर। जिल्ला अदालत रूपन्देहीद्वारा नेपालमै पहिलो पटक भिडियो कलबाट अभियुक्तहरूको म्याद थप। अदालतद्वारा जिल्ला प्रहरी कार्यालयमा सिधै कुराकानी गरी म्याद थप गरियो। हिन्दूहरूको दोस्रो महान चाड तिहार सुरु। यमपञ्चक भनिने तिहारको पहिलो दिन आज सन्देशवाहक पंक्षी कागको पूजा अर्चना गरी मनाइँदै। र मौसममा सुधार नआएपछि आईसीसी विश्व क्रिकेट लीगको हङकङसँगको नेपालको दोस्रो खेल रद्द। नेपाल बन्यो डिभिजन 2 मा घटुवा। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले नयाँ संविधान जारी भएपछि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो निर्वाचनलाई सबै दल मिलेर सम्पन्न गराउन लाग्ने पर्ने बताउनुभयो। सोमबार अपराह्न राष्ट्रपति भवन शीतल निवासमा भएको छलफलमा राष्ट्रपति भण्डारीले पार्टीहरूबीचको एकता हुँदै गएको सन्दर्भलाई सकारात्मक पक्ष रहेको बताउनु भएको थियो। बैठकमा नेताहरूले सबै शक्ति मिलेर निर्वाचन सम्पन्न गरी संक्रमणकाललाई टुङ्गोमा पुर्याउन राष्ट्रपतिबाट आग्रह गरिएको जनाएका थिए। कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा, नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित 9 दलका नेताहरूको सहभागिता रहेको थियो। निर्वाचन आयोगले दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगमा पेश गरेको समानुपातिक तर्फको बन्द सूचीको छानबिन गर्ने काम सुरु गरेको छ। आयोगमा दलहरूले बुझाएका बन्द सूची समानुपातिक समावेशी सिद्धान्त अनुरूप भए नभएको छानबिन गर्ने आयोगले जनाएको हो। निर्वाचन आयोगमा 88वटा दल दर्ता भए पनि 49वटा दलले प्रतिनिधि सभाका लागि उम्मेद्वारको बन्द सूची आयोगमा पेश गरेका थिए। प्रदेश नम्बर 1 का 27, प्रदेश नम्बर 2 मा 29, प्रदेश नम्बर 3 मा 31, प्रदेश नम्बर 4 मा 20, प्रदेश नम्बर 5 मा 27, प्रदेश नम्बर 6 मा 18, प्रदेश नम्बर 7 मा 20वटा दलले प्रदेश सभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। दलहरूले बुझाएको बन्द सूचीलाई निर्वाचन आयोगले सोमबारबाट छानबिन गरी काम सुरु गरेको निर्वाचन आयोगका सचिव एवं समानुपातिक तर्फका निर्वाचन अधिकृत बेगेन्द्र राज शर्मा पौड्यालले जानकारी दिनुभयो।
निर्देशिकामा उल्लेख भए अनुसार पेश भएको छ कि छैन, अब प्रत्येक समूहको प्रतिनिधित्व भएको छ कि छैन, महिलाको न्यूनतम जुन 33% सुनिश्चितता हो त्यो चाहिँ भएको छ कि छैन, ती लगायतका कुराहरू हेर्नुपर्ने हुन्छ। प्रत्येक समूहको प्रतिनिधित्व भएको छ कि छैन, यी लगायतका कुराहरू हेरिसकेपछि राजनीतिक दलहरूलाई हामी सूचित गर्छौँ।
आयोगमा दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्दा 50% महिला उम्मेद्वार सहित समानुपातिक र समावेशिताका आधारमा नामावली समावेश गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। नेपाली राजनीतिमा त्यस्ता पात्र पनि छन् जो हरेक समय हरेक राजनैतिक दलहरूसँग आफ्नो ठूलो प्रभाव राख्ने गर्दछन्।
कोही संगठन निर्माणमा ठूलो भूमिका खेल्ने गर्दछन् त कोही अवसरको खोजीमा रहने गर्दछन्। यस्तै अवसरवादी र निकै भाग्यमानी राजनीतिज्ञ मध्ये विजय कुमार गच्छदार पनि एक हुन्। 2027 सालदेखि राजनैतिक जीवनमा निकै प्रभाव जमाउन सफल पात्र बनिरहेका छन्। हरेक पटकको सरकारमा उपप्रधानमन्त्री पदमा आफ्नो पकड जमाउन सफल मानिएका गच्छदार सोमबार नेपाली कंग्रेससँग आफ्नो पार्टी एकीकरण गर्दै कंग्रेसको पदाधिकारीको पदमा आफ्नो सिट सुनिश्चित गर्दै पुनः भाग्यमानी नेताको उपनाम पाउन भने सफल बनेका छन्। एक रिपोर्ट।
सत्ता राजनीतिमा आफूलाई सधैँ सुनिश्चित गर्न र सदाबहार खेलाडीको रूपमा चिनिन्छन् विजय कुमार गच्छेदार। उनी अहिलेसम्म सबैभन्दा बढी मन्त्री बन्ने भाग्यमानी नेताको रूपमा चिनिन्छन्। 2027 सालदेखि लगातार कंग्रेस पार्टीमा लागेका गच्छेदार सो पार्टीमा क्रान्तिकारी नेताको रूपमा पनि चिनिने गर्दथे। 2046 सालको परिवर्तनपछि 2048 सालमा भएको संसदीय चुनाव पनि जित्न उनी सफल भए। त्यसयता उनी लगातार सांसद भई लाभको पदमा रहँदै आएका छन्। 2059 सालमा कंग्रेस विभाजित हुँदा देउवाले गठन गरेको कंग्रेस प्रजातान्त्रिकमा लागेका गच्छेदारलाई महामन्त्रीको जिम्मेवारी दिइएको थियो। अहिले संयोग कंग्रेसको सभापति देउवा रहेकै बेला गच्छेदार कंग्रेसमा नै फर्किएका छन्। 2048 सालमा गिरिजाप्रसाद कोइराला सरकारमा सञ्चार राज्यमन्त्रीबाट सरकारमा प्रवेश भएका गच्छेदार 3 पटक उपप्रधानमन्त्री बनिसकेका छन्। 2052 सालमा निर्माण तथा यातायात, 2054 तथा 2055 सालमा पनि गच्छेदार निर्माण तथा यातायात मन्त्री थिए। 2056 सालमा बनेको कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकार र 2058 सालमा बनेको देउवा नेतृत्वको सरकारमा गच्छेदार जलस्रोत मन्त्री बन्न सफल भए। त्यसयता 2064, 2065, 2066, 2068, 2070 र 2072 समेत उपप्रधानमन्त्री तथा मन्त्री पदमा बसेर भाग्यमानी नेता बनिसकेका छन्। सोमबार पुनः 10 वर्षपछि पुरानो पार्टीमा फर्कदा उनी भावविह्वल बनेका थिए। तत्कालीन कंग्रेस सभापति गिरिजाप्रसाद कोइराला र आमा तुल्य नोना कोइरालालाई सम्झेर उनले आँसु झारे।
पिता तुल्य नेताको उपस्थितिमा म यो बाल्यकालबाट नेपाली कङ्ग्रेसमा
गच्छेदारको अहिलेसम्मको राजनीतिक अभ्यासलाई हेर्ने हो भने सत्तामा आसीन रहेर मन्त्रीको नाम पाए। मुलुकमा आइपरेको राजनीतिक सङ्कटमा उनको योगदान खासै नभए पनि राजनीतिक परिवर्तनसँगै त्यसको राम्रो उपयोग गर्ने खेलाडीको रूपमा चिनिएका गच्छेदारलाई 10 वर्षपछि पुनः पुरानै पार्टीमा फर्कदा भने उनले अबको समयमा कङ्ग्रेसबाट सत्ता स्वार्थ भन्दा पनि पार्टीमा फरक दृष्टिकोणसहित उठ्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
जिल्ला अदालत रूपन्देहीले नेपालमै पहिलो पटक प्रहरी हिरासतमा रहेका अभियुक्तहरूलाई अनुसन्धान गर्न म्याद थपका लागि भिडियो कलबाट म्याद थप कार्यको सुरुवात गरेको छ। सोमबार रूपन्देहीको प्रहरी हिरासतमा रहेका मानव बेचबिखन तथा लागु औषध ओसार पसारमा संलग्न भएका प्रदीप चौधरी र हर्कबहादुर थापाको म्याद थप भिडियो कलबाट गरिएको थियो।
जिल्ला प्रहरी कार्यालय र रूपन्देही जिल्ला अदालत सिद्धार्थनगरले भिडियो कल सहितको कार्य सुरु गरेको हो। प्रविधिको विकास भएसँगै अब अदालतले पनि अभियुक्तहरूलाई प्रहरी कार्यालयबाट सिधै कुराकानी गरी म्याद थप गर्ने भएको हो। सूचना प्रविधिको प्रयोग गरेर कामलाई व्यवस्थित तथा छिटो छरिटो सम्पन्न गर्न सजिलो हुने जिल्ला न्यायाधीश नसेश्वर भण्डारीले बताउनुभयो।
अहिले हामीले यो प्रारम्भिक तहमा यो म्याद थप गर्ने कामलाई विशेष गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका, अनुसन्धानको क्रममा हिरासतमा रहेका अभियुक्तहरूलाई हामीले अनुसन्धानको लागि कानुनले तोकेको म्याद ननाग्ने गरी हामीले कामको प्रगति हेरेर हामीले चाहिँ समय म्याद के अरे दिन तोकिदिनुपर्ने, म्याद थप गरिदिनुपर्ने हुन्छ।
अभियुक्तहरूलाई जिल्ला अदालत लैजाने दायित्व कम हुने र त्यो समयमा अन्य अनुसन्धानको कार्य प्रहरीले गर्न सक्ने भन्दै यसले कार्यालयको कार्यक्षमता बढी प्रभावकारी हुने रूपन्देहीका प्रहरी परीक्षक श्यामलाल गेवाली बताउनुहुन्छ।
कार्यक्षमतामा स्मार्टनेस ल्याउने मात्रै विषय हो यो। यो हाम्रा फाइलहरू यहाँ चाहिँ पठाएकै हुन्छौँ श्रीमानहरू समक्ष, त्यो समेत हेरेर उहाँहरूले जुन सशरीर उपस्थित हुनुपर्ने अवस्था थियो त्यसलाई त्यही हाम्रो प्रहरी कार्यालयबाटै उहाँहरूलाई यो अनलाइन मार्फतै भिडियो कन्फरेन्सिङमा उपस्थित गराएर एउटा त्यो जुन हामीले म्याद लिने काम भन्छौँ।
उहाँको आदेशबाट हामीले अनुसन्धान प्रक्रियामा जुन अभियुक्तहरूलाई राखिन्छ त्यो प्रक्रिया मात्रै हो। यसले हामीलाई कार्यमा धेरै सहजता ल्याउँछ। श्रीमानहरूलाई भन्दा यो त हाम्रो प्रहरीको लागि गरिएको चाहिँ सहयोगी भूमिका हो, अदालतबाट भएको यो भूमिका।
भिडियो कलबाट म्याद थप हुने भएपछि प्रहरीलाई अनुसन्धानको कार्यमा सजिलो हुने विश्वास लिइएको छ।
88 किलो सुन तस्करीमा मुख्य भूमिका खेलेको भन्दै प्रहरीले नेपाली एजेन्ट मानबहादुर तामाङलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी महाशाखाको टोलीले तामाङलाई स्वयम्भूबाट पक्राउ गरेको हो। नेपाल चीन केरुङ व्यापार महासंघका अध्यक्ष समेत रहेका तामाङलाई सुनकाण्डमा पक्राउ परेका अन्य अभियुक्तले तामाङको नाम दिएपछि उनलाई पक्राउ गरिएको हो। तामाङ रसुवाको क्षेत्र नम्बर 1 का नेपाली कंग्रेसका तर्फबाट समानुपातिकका लागि सिफारिस भएका व्यक्ति समेत रहेका छन्। यसअघि प्रहरीले गत असोज 3 गते यही सुन प्रकरणमा काठमाडौँका 5 जना सुन व्यापारीलाई पक्राउ गरेको थियो। उनीहरूमा रञ्जना ट्रेड सेन्टर स्थित कार्यविनायक सुन चाँदी गहना पसलका गणेश दत्त बडु, नरदेवी स्थित रविश्याम ट्रेडर्सका सत्यनारायण अग्रवाल, बाङ्गेमुडाको शाक्य सुन चाँदी पसलका शुभरत्न शाक्य, ओटुको सिद्धनाथ सुन चाँदी खार्नीका उल्लास दिनकर सालुखे र ओटुकै पशुपति सुन चाँदी खार्नी पसलका नन्दकुमार मर्खले रहेका छन्। प्रहरी टोलीले भदौ 19 गते बिहान क्षेत्रपाटीमा पार्किङ गरिरहेको अवस्थामा 88 केजी सुनसहित चालक मनोज अधिकारीलाई नियन्त्रणमा लिएको थियो। म्यादी प्रहरीका लागि अत्याधिक भिड बढेपछि भर्नाका लागि आएका सेवाग्राहीहरूबाट मोरङमा आवेदन फारम बापत चर्को शुल्क लिने गरिएको छ। मनपरी रूपमा चर्को शुल्क लिँदा म्यादी प्रहरी बन्न लालायित जमात मारमा परे पनि सम्बन्धित निकाय भने मौन देखिएको छ।
जिल्ला प्रहरी कार्यालयले निशुल्क उपलब्ध गराउनु पर्ने आवेदन फारम स्थानीय व्यापारीहरूले 30 देखि 50 रुपियाँ लिएर फारम बेच्ने र भर्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालयको गेटे अगाडि फारम बेच्नेहरूले 50 रुपियाँ लिएर फारम, फाइल र टिकट उपलब्ध गराउनुका साथै फारम भरिदिने गरेको आवेदकहरूले गुनासो गरेका छन्। जिल्ला प्रहरी कार्यालय विराटनगरले भने आफूहरूलाई पैसा लिएर फारम भर्ने गरेको जानकारी नभएको जनाएको छ।
फर्म निःशुल्क छ। हामीलाई माथिबाट निर्देशन भए बमोजिम हामीले फर्मलाई कुनै पनि पैसा हामीले लिएको छैनौँ। हामीले प्रत्येक फर्म निःशुल्कमा बाँडेका छौँ। फर्मको अब तपाईँले अहिले भने अनुसारले मैले बुझे अनुसारले चाहिँ अब फर्म कसैले सहयोग गरेर लेखिदिए बापत बाहिरका कुनै सिभिलहरूले अथवा मान्छेहरूले गरेको होला, त्यो मैले अहिले तपाईँलाई मैले चेक गर्न पठाएको छु त्यो हिसाब।
अन्तिम दिनसम्म मोरङमा करिब 11,000 आवेदन दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय विराटनगरले जनाएको छ। कार्तिक 10 गते भित्रमा म्यादी प्रहरीको सबै परीक्षा सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म मोरङमा चाहिने म्यादी प्रहरीको कोटा भने नतोकिएको प्रहरी उपरीक्षक विशीले जानकारी दिनुभयो। गत स्थानीय तहको निर्वाचनमा मोरङमा करिब 2400 म्यादी प्रहरी भर्ना गरिएका थिए।
अब 24 हेल्थ। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले एमबीबीएस परीक्षा प्रवेशमा चिट चोर्ने विद्यार्थी र चोराउने गिरोह फेला पारेपछि उक्त परीक्षाको नतिजा स्थगित गरेको छ। चिट प्रकरणपछि परीक्षाको मर्यादामा नै प्रश्न चिन्ह लागेपछि परीक्षाफल स्थगित गरिएको हो।
शनिबार काठमाडौँ उपत्यकाका 17वटा क्याम्पसमा सञ्चालित प्रवेश परीक्षाको प्रश्नपत्र परीक्षा चल्दा चल्दै बाहिरिएको र केही परीक्षार्थीले इलेक्ट्रोनिक डिभाइस मार्फत चिट चोरेर परीक्षा दिएको पुष्टि भएपछि उक्त परीक्षा नै रद्द गर्नुपर्ने माग विद्यार्थीहरूले गरेका थिए। तर आईओएमले भने नतिजा मात्र रद्द गरेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानले एक सूचना निकाल्दै 8 जना नक्कली परीक्षार्थी र चिट चोर्ने 3 जना गरी 11 जना अनुसन्धानको दायरामा रहेकोले शनिबार लिएको परीक्षाको नतिजा प्रकाशन स्थगित गरिएको जानकारी दिएको छ। परीक्षामा सहभागी 33 जना विद्यार्थीले आज उक्त परीक्षा पुनः सञ्चालन गर्नुपर्ने माग राख्दै नेपाल मेडिकल काउन्सिल, आईओएम र शिक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। परीक्षामा चिट चोराउने गिरोहलाई प्रहरीले साइबर अपराध र ठगी मुद्दामा कारवाही अघि बढाएको छ। गिरोहका 10 जनालाई साइबर र ठगी मुद्दामा आइतबार काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरिएको अपराध महाशाखाका एसएसपी दिवेश लोहनीले जानकारी दिनुभयो।
तिहारमा फूल, फलफूल, भाइ मसला लगायतको खपत उच्च दरमा हुने गर्दछ। यमपञ्चकको 5 महत्त्वपूर्ण दिनमध्येको थप महत्त्वपूर्ण मानिने भाइटिकाको दिन यो भाइ मसला चेलीहरूले माइतीलाई दिने उत्तम उपहार बन्दै आएको छ। तर यसपटक यही भाइ मसला पनि महँगिँदा चेली माइती दुवैको तिहार महँगिने सम्भावना चुलिँदै गएको छ। एक रिपोर्ट।
हिन्दूहरूको दोस्रो महान चाड तिहारमा भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई टीका लगाउँदा सकेसम्म बढी मसला दिने प्रचलन छ। त्यसैले बजारमा मसला पसलमा भीडभाड देख्न सकिन्छ। मसला किन्ने सर्वसाधारण भने अघिल्लो वर्षभन्दा दोब्बरसम्म मूल्य वृद्धि भएको गुनासो गरिरहेका भेटिन्छन्। मसला किन्ने मुख्य समय कुकुर तिहारदेखि गोवर्धन पूजाको दिनसम्म हुने गर्छ। चाडपर्वमा वर्षेनी महँगी हुने गरेको छ। अघिल्लो वर्षभन्दा 20% भन्दा मूल्य बढेको उपभोक्ताहरू बताउँछन्। सम्बन्धित निकायले मूल्य नियन्त्रणतर्फ चासो नदेखाएको उनीहरूको गुनासो छ।
एभ्री इयर बढिरह नै छ के, लास्ट इयरभन्दा अगाडि कम थियो कम्पेयर टु लास्ट इयर, अहिले अझै बढाएको छ। त्यही हो, अब एभ्री इयर बढ्छ। अब खै अब सबै कुरामा महँगाइ बढिरहेछ, मसलामा मात्र होइन, तपाईँ अब ड्रेसेस, ग्रोसरी जे गर्नु होइन, हरेक कुरामा बढ्छ। अब यो डिमान्ड बढी भएर हो कि अब खै त्यो डिमान्ड बढी हो जस्तो लाग्छ मलाई पनि।
निम्नवर्गीय र मध्यमवर्गीय मान्छेको यो काठमाडौँमा खैरियत छैन हजुर। जो यहाँ चाहिँ तपाईँको अब दिन दुगुना रात चौगुना गरेर कमाई धमाई गर्छन् उनीहरूको लागि मात्रै यो चाड बाहाड सब ठिक छ। अब जो एकदम आफ्नो शारीरिक परिश्रम गरेर जसले कमाएर चाडबाड मान्नुपर्छ त्यसलाई चाहिँ बहुत गाह्रो छ हजुर। अब नभई पनि नहुने, यसले त आउँदाखेरि ऋणमाथि ऋण बोकाउने सिवा केही गर्दैन हजुर। ऋण मात्रै बोकाउन आइराखेको छ हजुर। अब नमानी भएन हजुर, हाम्रो परम्परागत जसले आएको रीतिथिति होइन, यसलाई त बहुत गाह्रो छ हजुर धान्नलाई।
पोहोर धेरै महँगो छ। अब यो किनभने भाउ पनि कोही ठाउँ कस्तो छ, कोही ठाउँ अलिक कमी छ, कोही ठाउँमा बढी छ। अनि यो मनपरी भाउ चाहिँ हाम्रो सरकारले एकै किसिमको दाम राख्थे राम्रो हुन्थ्यो, तर यहाँ मनपरी भाउ छ क्या।
बजारमा तयारी मसलाका प्याकेट पनि छ्यापछ्याप्ती भेटिन्छन्। मूल्य अनुसार मसला मिसाइएको प्याकेट गाडा फुटपाथदेखि ठूला ठूला डिपार्टमेन्ट स्टोरसम्म आकर्षण बनेका छन्। यस वर्षको तिहारमा बजार महँगो भएको व्यापारीहरूले स्वीकारेका छन्।
महँगी त धेरै छ। अब काजु पहिला 1200 थियो, अहिले 1800 छ। त्यो अब इन्डियाबाट आउनुपर्ने सामान हो, अब त्यसमा जिटिएस कि के लागेको छ भन्छ नि, त्यही कारण हो।
बजारमा 150 देखि 2000 सम्मका भाइ मसला पाइन्छ। तिहारमा प्रयोग हुने विशेष गरी काजु, पेस्ता, नरिवल, सुपारी, बदाम, ओखर, खजुर, छोकडा लगायत पर्दछन्। तिहारमा सबैभन्दा बढी खपत भए पनि नेपालमा उत्पादन नहुने भएकोले आयातमा निर्भर हुनुपर्ने बाध्यता रहेको छ।
तिहार लागेसँगै बजारमा चहलपहल बढ्दै गएको छ। विगतको वर्षहरूभन्दा यस वर्ष सामानहरू महँगो भएको उपभोक्ता तथा व्यापारीहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। आजबाट यमपञ्चक सुरु भएको छ। यमपञ्चकको पहिलो दिन घर घरमा कागको पूजा गरी मनाइँदैछ। कागलाई सन्देश वाहक पञ्चीको रूपमा समेत पूज्ने प्रचलन रहेको छ। आज साँझदेखि यमराजलाई प्रसन्न बनाउन घरमा परिवार संख्या अनुसार यमदीपदान गर्ने चलन रहेको छ। यसरी दीपदान गर्नाले यम यातनाबाट मुक्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। कार्तिक कृष्ण त्रयोदशीका दिन आज सुन, चाँदी, तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा पूजाआजा गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने धार्मिक विश्वास छ। यसै दिन भैंसशास्त्रका धन्वन्तरीले अवतार लिएको कथन अनुसार धनत्रयोदशी मानेर वैद्य राजहरूले धन्वन्तरी पूजा गर्ने चलन रहेको छ। धनतेरस समेत भनिने आजका दिन सुन चाँदीका गहना किनेर ल्याउने चलन रहेको छ। सीमावारी र सीमापारी बीच धेरै फरक छ। भूगोल उस्तै भए पनि भारत भव्य देखिन्छ, नेपाल न्यास्रो लाग्दो। देशप्रेम भए पनि देशको दशा देखेर दिक्क मान्नेहरू धेरै नै छन्। अवस्था यति ठिट लाग्दो छ कि यो युगमा पनि रेल हेर्न रहर गर्नुपर्ने बाध्यता छ। अंग्रेजका पालामा बरु पुराना पुस्ताहरूले रेल चढिसकेका थिए, नयाँ पुस्तालाई देख्नै मुस्किल छ। देख्नेहरू पनि यो देशमा नभई अर्को देशको जमिनसम्म जानै पर्छ। फरक भूगोल टेक्नुपर्छ। एक रिपोर्ट।
रेल हेर्ने रहर गर्नेहरूलाई नेपालमा रेल भेट्नै मुस्किल छ।
तर रेल मोह जागेपछि कतै जान पाएको मौकामा मन डुलाउनेहरू प्रशस्तै भेटिन्छन्। कुनै बेला जनकपुर जयनगरसम्म रेल चल्ने गर्दथ्यो। रेल हेर्न चिन्ता थिएन। चढ्न मन लागे चाहना पूरा गर्ने ठाउँ समेत थियो, तर अहिले रेल अस्तित्वमा छैन। जनकपुर जानेहरू पनि रेलको रौनक देख्न पाउँदैनन्। पुरानो रेल सेवा बन्द भइसकेको छ। नेपालीहरूको दुर्भाग्य यही हो कि रेल हेर्न देशको सीमा नै पार गर्नुपर्छ। रेल मिल्क्याउने खेलहरू धेरै भएपछि यो जुगमा पनि नेपालीलाई रेल सपना जस्तै भएको छ, बनाइएको पनि छ। सीमाका सहरहरू खोज्दै जाने हो भने नेपालसँग सीमा जोडिएको नेपालगञ्ज सहरको नजिकै रुपैडिया बजारमा बल्ल तल्ल रेल आउने गर्दछ। नेपालगञ्ज पुग्नेहरू रेल नियाल्न सीमा नजिक पुग्छन्। यतातिर उत्सुकताका अनुहारहरू पनि प्रशस्तै भेटिन्छन्।
रेल हेर्ने, बजार हेर्ने, रुकुमबाट चौरदारीदेखि उनीहरू आया, त्यही भएर
रेल हेर्न आउनुभएको? यसमा त रेल देख्नु भएको थिएन। रेल
देखाएर यता आउँदा देखा नै क्या कताबाट जाने।
हेर्न जान लाग्नु भएको? रेल हेर्न हतार गर्नेहरू रेल देखेपछि भने केही सन्तुष्ट भए पनि देशमा रेल नभएकोमा भने नरमाइलो मान्ने गर्दछन्। पत्र पत्रिकामा रेलका समाचार पढ्नेहरू र टेलिभिजनमा रेल गुडेका देख्नेहरू वर्तमान व्यवस्थाको व्यतिथिले रेल मिल्काएकोमा भने रुष्ट हुने गर्दछन्। यहाँ मानिसहरू रेल हेर्नका लागि मात्रै पनि नेपालबाट आउने गर्दछन्। छिमेकी देश भारतले छिमेकमै यसरी रेल गुडाइरहन्छ, तर हामी छिमेकको अलि वारी बसेर रेल कहिले गुड्छ भनेर सपना बुनिरहन्छौँ र सपना बुन्दा बुन्दै हाम्रो नेतृत्वले भन्छ कि नेपालमा पनि छिट्टै रेल गुड्नेछ, रेलको इतिहास खडा गर्नेछौँ। तर त्यो रेल गुडिरहेको छैन, केवल हामीलाई जाल झेलमा फसाउने काम मात्रै भइरहेको छ। हुन त भारतको सहयोगमा अहिले जयनगर जनकपुरदेखि महोत्तरीको बर्दिवाससम्म रेलको संरचना विस्तार भइरहेको छ। चीनले पनि लुम्बिनीसम्म रेल ल्याइदिने चर्चा सेलाएको छैन। तर के नेपाल आफैले आफ्नै लगानीमा रेल ल्याउन सक्दैन त? अनि समृद्धि सपना बाँड्ने मात्रै हो कि पुरा पनि गर्ने? रेल हेर्न गएकाहरूको अनुत्तरित प्रश्न भने बोकेरै फर्किने गर्दछन्। रेल गुडेको र रेलमा चढेको हेर्नलाई धेरै समय अझै पनि कुर्नुपर्ने भइगएको छ। यस्तो नियतिका बीचमा छौँ जहाँ देशमा सम्भावना प्रशस्त छन्, रेल गुड्ने आधारहरू छन् र विभिन्न योजनामा रेल बनाउने खाकाहरू पनि बनाइएका छन्। तर रेल केवल कागजमा सीमित छ। यसरी ट्र्याक बिछ्याएर रेल गुड्न सकिरहेको छैन। यदि रेल गुडेको खण्डमा देशको समृद्धि अझ बढोत्तरी हुने सम्भावना प्रशस्तै छ। यसमा सम्बन्धित र सरकार पक्षले पनि ध्यान दिन सक्ने हो भने नेपालमा पनि रेल चढ्ने सपनाहरू बिस्तारै बिस्तारै सार्थक रूप भने लिँदै जानेछ। क्यामेरामा मदन सापकोटाको साथमा TV journalist Rohit KC, Rupaidiha, Bharat.
अब 24 बिजनेस।
राजधानीमा आयोजित कार्यक्रममा ट्राफिक महाशाखाले पर्यटकीय गन्तव्य भए पनि सवारीको अस्तव्यस्तताले ठमेलको वातावरण असहज र प्रदूषित बन्दै गएकोले सवारी साधनको आगमन र पार्किङलाई व्यवस्थित र कडाई गरिने जनाएको छ। महाशाखा प्रमुख सर्वेन्द्र खनालले ठमेललाई भेहिकल फ्री जोन घोषणा गर्ने र पर्यटन क्षेत्रलाई नमुनाको रूपमा विकास गर्ने बताउँदै विशेष परिस्थितिमा बाहेक अनावश्यक रूपमा सवारी साधन प्रवेशमा रोक लगाइने बताउनुभयो।
प्रभावकारी बनाउने, हाम्रो सबैमा मूलधन नभएको कुरालाई यसलाई ट्रान्सलेट गर्ने, ट्रान्सफर्म गर्नका लागि हामीले एउटा कमिटी बनाएर ठमेल एउटा चाहिँ अल ओभर the world कहाँ जाने भने बाहिर भने ठमेल भनेर भन्ने, यसलाई देशको नेसनको चाहिँ इमेज रिफ्लेक्सन गर्ने ठाउँ यो भएको हुँदा यसलाई हरेक तवरले व्यवस्थित गर्नुपर्ने आवश्यकता छँदैछ।
त्यसैगरी ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङले ठमेलमा बढ्दो बेथिति र ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएकाले त्यसलाई हटाउनका लागि ट्राफिक महाशाखासँगको महिनौदेखिको छलफल पश्चात ट्राफिक व्यवस्थापनमा नयाँ नियम निर्माण गरिएको बताउनुभयो। उहाँले स्थानीय सरकार, महानगरीय प्रहरी महाशाखा, ठमेल पर्यटन विकास परिषद, पर्यटन व्यवसायी तथा स्थानीय बासिन्दाहरूको समझदारीमा ठमेलभित्र सवारी आवागमनमा रोक लगाइने निष्कर्षमा पुगिएको बताउनुभयो।
सरकारी स्थानीय निकायदेखि लिएर तपाईँको सरकारी चाहिँ प्रहरी ट्राफिकका इन्चार्जहरूदेखि लिएर र अहिलेका जुन यङ व्यवसायिक कर्मीहरूदेखि लिएर सबै पोजिटिभ नै छन् यी चिजहरूमा। त्यही चिजलाई कलेक्सन गरेर बारम्बार यो मिटिङ गरेपछि अब मलाई यो एउटा स्वरूप आएर यसमा त्यो कमिटी गठन भएको छ।
ठमेलमा भेहिकल फ्री जोन कार्तिक 5 गतेदेखि नै कार्यान्वयन गर्ने तयारी गरिएको छ। व्यवस्थित ढङ्गले ठमेललाई विकास गर्न ज्याठा मार्ग र त्रिदेवी मार्गलाई दुईतर्फ बनाइने समेत ट्राफिक महाशाखाको भनाइ छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीचको छैटौं चरणको दोस्रो खेल रद्द भएपछि नेपाललाई विश्व क्रिकेट लीगको छनौट खेलमा छनौट हुन असम्भव बनेको छ। आइतबारका लागि खेल तय भए पनि सामुद्रिक आँधीका कारण खेल सोमबारलाई सारिएको थियो। आइतबार र सोमबार निरन्तर वर्षा भएपछि नेपाल र हङकङ बीचको सोमबारको खेल पनि प्रभावित हुन पुग्यो। यदि मौसममा सुधार आए ओभर घटाएर खेल्ने तयारी भए पनि वर्षा नरोकिएपछि खेल रद्द गर्नु परेको जनाएको छ। पहिलो खेलमा हङकङसँग नेपाल 83 रनले पराजित भएको थियो। योसँग अन्तिम चरणको दुई खेल खेल्नु अघि नै नेपाल डिभिजन 2 मा घटुवा भएको छ। दोस्रो खेलमा वर्षातका कारण प्रभावित बनेपछि 1-1 अङ्क बाँडियो। यो अङ्क यात्रासँगै नेपालको विश्वकप छनौटमा पुग्ने सम्भावना कमजोर भएको छ। अर्को वर्ष हुने विश्वकप छनौटमा पुग्नका लागि हङकङसँगको खेल महत्वपूर्ण थियो नेपालको लागि। छनौटमा पुग्नका लागि अङ्क तालिकाको शीर्ष 4मा पर्नुपर्ने हुन्छ। च्याम्पियनसिपमा नेपाल छैटौं स्थानमा छ भने हङकङ नेपालभन्दा 2 स्थान माथि चौथो स्थानमा उक्लिएको छ। नेपालको 10 खेलबाट 4 खेलमा जित निकाल्दा 9 अङ्क भएको छ। उता हङकङको 10 खेलबाट 14 अङ्क भएको छ। तालिकाको शीर्ष स्थानमा नेदरल्यान्ड्स र दोस्रो स्थानमा पपुवा न्युगिनी छन्। स्कटल्यान्ड तेस्रो र केन्या चौथो स्थानमा छ। नेपालले अब आइसिसी वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको अन्तिम तथा सातौं चरणमा युएसँग आउँदो डिसेम्बरमा उसैकै मैदानमा खेल्नेछ। 8 टोली सहभागी प्रतियोगितामा सबै टोलीले समान 2 खेल खेल्न बाँकी छ। नेपालसँगै नामिबिया र युए विश्वकप छनौट चरणमा पुग्ने सम्भावनाबाट बाहिरिएका छन्। विश्व क्रिकेट लीग च्याम्पियनसिपमा शीर्ष 4 भित्र पर्न नसके नेपाल स्वत आइसिसी विश्व क्रिकेट लीग डिभिजन 2 मा झर्ने निश्चित भएको हो। नेपाल विगत 5 वर्ष यता डिभिजन 2 र 3 मै ओहोर दोहोर गरिरहेको छ। डिभिजनमा तल माथि हुँदा कुनै ठूलो प्रतियोगिता खेल्न पाउने मौका पाउने र गुमाउनेमा नै सीमित बनेको छ। सन् 2015बाट सुरु भएको आइसिसी वर्ल्ड क्रिकेट लीगको छनौट खेल 2017 को अन्त्यसम्म चल्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियासँगको टकराव कूटनैतिक माध्यमबाट समाधान गर्न चाहेको बताएका छन्। विदेश मन्त्री टिलरसनले उत्तर कोरियाको पहिलो बम खसेसम्म पनि कूटनैतिक पहल नरोकिने जानकारी दिएका हुन्। अमेरिकी सञ्चार माध्यमहरूसँग कुरा गर्दै उनले नाकाबन्दी र कूटनैतिक दुवैका कारण उत्तर कोरियाको आणविक हतियार कार्यक्रम विरुद्ध अभूतपूर्व अन्तर्राष्ट्रिय एकता बनेको समेत जनाएका छन्। यता कोरियाली प्रायद्वीपलाई घेरेर समुद्रमा अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। उत्तर कोरियाले भने सैन्य अभ्यासलाई युद्ध अभ्यास भन्दै यसको कडा जवाफ दिने चेतावनी दिँदै आएको छ। उसले दुई देशबीचको सैन्य अभ्यासलाई क्षेप्यास्त्र परीक्षणबाट नै जवाफ दिने जनाएको छ। अब 24 वेदर। मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रपतिद्वारा राजनैतिक दलहरूलाई आग्रह। पार्टीहरूबीचको एकताको अभ्यास सकारात्मक। नेपाली राजनीतिका सदाबहार खेलाडी विजय कुमार गच्छदार पुनः कंग्रेसमा। मुलुकको समस्याको समाधानमा खासै योगदान नदिए पनि व्यक्तिगत उचाइ बनाउन भने गच्छदार बने माहिर।
जिल्ला अदालत रूपन्देहीद्वारा नेपालमै पहिलो पटक भिडियो कलबाट अभियुक्तहरूको म्याद थप। अदालतद्वारा जिल्ला प्रहरी कार्यालयमा सिधै कुराकानी गरी म्याद थप गरियो। हिन्दूहरूको दोस्रो महान चाड तिहार सुरु। यमपञ्चक भनिने तिहारको पहिलो दिन आज सन्देश वाहक पन्छी कागको पूजा अर्चना गरी मनाइँदै। र मौसममा सुधार नआएर पछि सारिएको आइसिसी विश्व क्रिकेट लिगको हङकङसँगको नेपालको दोस्रो खेल रद्द। नेपाल डिभिजन 2 मा घटुवा। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।